स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। 2007 सालदेखि आन्दोलन भोगेको यो देशले आज 2082 सालसम्म आउँदा समेत आन्दोलन नै खेपिरहेको छ। विरोध, धरना, नारा, जुलुस, आगजनी र तोडफोडको स्थिति आजसम्म पनि चलिरहेको छ। हाम्रा जिजू हजुरबाउ हुँदै हाम्रो पुस्तासम्मले त्यो भोगिरहेको छ। प्रत्येक दशकमा कुनै न कुनै बहानामा केही न केही परिवर्तन देशमा भएको छ, चाहे त्यो राणा विरोधी आन्दोलन होस् वा राजा विरोधी हुँदै जेनजीका नाममा भएको नेता विरोधी आन्दोलनसम्मै आउँदा पनि देशमा सशस्त्र युद्धदेखि विश्वमा कम समयमा सत्ता ढाल्ने क्रान्तिसम्म भएका छन्। यो अवधिमा हजारौं नेपालीहरूले ज्यानको बलिदानी दिए, अरबौंको राज्यको सम्पत्ति दोहन भयो, विभिन्न नाम र थरका शासकहरू आए गए, तर देशको अवस्था हाल पनि 2007 सालकै जस्तो देखिन्छ। जनतामा आज पनि गाँस बाँस कपासकै लागि सङ्घर्ष गरिरहेको देखिन्छ। गरिबी उस्तै छ, बेरोजगारी बढेको बढै छ, मानिसमा निराशा र आक्रोशको ज्वाला उस्तै दन्किरहेको छ। अब त देश परिवर्तन हुन्छ, अब त जनताको अवस्था फेरिन्छ भन्ने आशै आशमा करोडौँ करोड नेपालीहरू मरेर गए। करोडौँ नेपालीहरू आफू मर्नु पूर्व देशको मुहार फेरिने आशामा अझै बाँचिरहेका छन्। देशमा जता हेऱ्यो त्यतै अस्तव्यस्त छ। देशभित्रै रहेर पनि वर्षौंदेखि दोस्रो दर्जाको जीवन बिताइरहेका करिब 70 लाख जनताहरू छन्, जो यो देशको नागरिक भएर पनि उनीहरूसँग भूमि छैन, उनीहरूको नाममा जग्गा छैन, आफ्नो नाममा लाल पूर्जा छैन। पटक पटक सरकार फेरिने र बन्ने प्रक्रियामा भूमि समस्याको समाधान गर्न बनेको भूमि आयोग खारेज हुँदा उनीहरू आक्रोशित बनेका छन्। त्यसमा अझ समय समयमा सुकुम्बासी बस्तीमा दादागिरी शैलीमा दोजर लिएर जनप्रतिनिधिद्वारा नै उनीहरूले त्यहाँ पुग्दा भूमिहीन सुकुम्बासीहरू आन्दोलनको तयारीमा छन्। पछिल्लो क्रममा गत शुक्रबार कार्तिक 14 गते काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 7 दिने अल्टिमेटम दिँदै अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई खाली गराउन सूचना जारी गरेसँगै सुकुम्बासीहरू सशक्त रूपमा प्रतिवादमा उत्रिने भन्दै आन्दोलनको अन्तिम तयारीमा देखिन्छन्, जसमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले मलजल गरेको देखिन्छ। हामीले काठमाडौँको भूमिहीन सुकुम्बासीहरूको केही बस्तीमा पुगेर स्थलगत रूपमा उनीहरूको अवस्था बुझ्ने प्रयास गरेका छौँ। स्वीकार्नुहोस् अब क्रममा सोही भिडियो। हामी अहिले मनोहरामै आएर यहाँको वस्तु स्थिति जस्ताको तस्तै तपाईँहरूलाई देखाउने प्रयत्न कोसिस गरिरहेका छौँ। यहाँ के छ त, कसरी बसोबास गरिरहनु भएको छ नागरिकहरू भन्ने सन्दर्भमा यहाँको भूमि कस्तो हो, कुन प्रकृतिको हो, कर कसलाई तिरिरहनु भएको छ, कहिलेदेखि बसिरहनु भएको छ, यावत कुराहरूको स्थलगत रूपमा तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउनका लागि हामी अहिले मनोहराको यो सुकुम्बासी बस्तीमा आएका छौँ। हामीसँग हुनुहुन्छ यही टोल सुधार समिति, मनोहराका टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। हार्दिक स्वागत छ।
धन्यवाद।
शुभ नाम भन्नु होला हजुरको?
मेरो रमेश तामाङ।
ए हजुरहरू चाहिँ कति समयदेखि यहाँ बसोबास गर्नुभएको?
हामी 2058 सालदेखि बसिरहेका छौँ।
58 सालदेखि। पछिल्लो क्रममा जसरी तपाईँहरूलाई वा विशेष गरेर सुकुम्बासीलाई भनौँ घर तहराहरूलाई भत्काउने जुन अभियान एउटा व्यापक रूपमा चलिरहेको छ नि, यसलाई तपाईँहरू के भन्नुहुन्छ, कसरी जान्नुहुन्छ तपाईँहरू?
हामीले पटक पटक सरकारलाई पनि हामीले दबाब दिइराखेका छौँ र नेपाल सरकारलाई पनि दिइराखेका छौँ। अहिले वर्तमान अवस्थामा त अहिले जेएनजी सरकार चलिराखेको छ। अब यो सरकारले चाहिँ नि सिधै भन्नुपर्दाखेरि हाम्रो बुझाइमा त यो अब कुनै एउटा दलाल र बिचौलियाहरूको सरकार हो भन्ने कुरो प्रष्ट हुन पनि आगो देखिएको छ। र उहाँहरूको तर्फबाट अहिले भन्दै गर्दाखेरि काठमाडौँ महानगरका मेयर बालेन्द्र जो चाहिँ एउटा बाहिरी समुदायबाट आएर काठमाडौँको चाहिँ वासीलाई आफ्नो चाहिँ म यहाँको आदिमवासी हुँ भनेर चाहिँ एउटा धाक र धक्कु लगाएर जसले चाहिँ अहिले एउटा प्रभुत्व जमाउन कोसिस गरिराखेको छ, जसले गर्दा कैयौँ गरिब जनताहरूलाई चाहिँ निस्तेज बनाइराखेको छ, जसले चाहिँ बिहान काम गरेर बेलुका जोहो गर्ने मान्छेहरूको लागि त एकदमै निस्तेज गरिराखेको छ। यस्तो अवस्थाहरूमा त्यो असम्भव कामहरू, त्यस्ता खालको विखण्डित कामहरू र असह्य कामहरू छ भने उसले कुनै एउटा व्यवस्था गरेर काम गरेको भए त्यसलाई हामीले धन्यवाद दिन सक्थ्यौँ। तर आज हामीले दुःख कुरो कहाँ छ भनेदेखि पटक पटक एक गरिबको निमित्त चाहिँ खालि उसले प्रहार गरिराखेको छ। हामीले पटक पटक चाहिँ सामाजिक सञ्जालबाट हामीलाई हुने नहुने चाहिँ उसले हामीमाथि चाहिँ अपराधिक ढङ्गले चाहिँ एउटा उसले स्ट्याटस लेखिरहेको हुन्छ।
राज्यले, सरकारले भनौँ, विशेष गरेर काठमाडौँ महानगरपालिकाले त आफ्नो भूमिमा अनाधिकृत तरिकाले गैर कानुनी तौरले तपाईँहरू बस्नुभयो भन्ने खालको तपाईँहरूलाई चाहिँ नि आरोप लाग्ने गर्छ नि त। फेरि
यो यस्तो छ
महानगरले त्यही भएर तपाईँ डोजर चलायो, अस्ति एकपटक डोजर पटक पटक आएर डोजर चलाइरहन्छ, अझै पनि डोजर आतङ्क सुरु हुने, डोजर चलाउने सम्भावना पनि बरकरार छ।
हो छ।
के भन्नुहुन्छ तपाईँहरू अनाधिकृत तरिकाले तपाईँहरू चाहिँ अतिक्रमण गरेर ओगटेर बस्नुभएको त?
त्यसो हो भनेदेखि त उहाँले यस्ता सामान्य एउटा गरिबहरू चाहिँ जसले झुपडी बनाएर बसेको छ, जुन ऐलानी जग्गा छ, यो ऐलानी जग्गामा सानो आफ्नो घर जोगाउनको लागि मात्र चाहिँ यसरी चाहिँ घर बनाएर आफ्नो एउटा निर्वाह गरिराखेको गरिबहरूलाई त्यस्तो नजरले हेर्ने हो भने नेपालमा नेपालकै हकमा भन्नुपर्दा काठमाडौँ महानगरभित्रकै चाहिँ कर हजारौँ रोपनीहरू चाहिँ व्यक्तिको नाममा पुगेको छ जग्गाहरू। उहाँहरूले चाहिँ त्यो व्यक्तिको नाममा ल्याएर उहाँहरूले चाहिँ प्रत्येक व्यक्तिहरूलाई चाहिँ उनीहरू आफ्नो खुसीले आफ्नो सरकारी पहुँचको उनीहरूले र आफ्नो चाहिँ कता कता जुन सेटिङ मिलाएर सबै कुराहरू चाहिँ उहाँहरूले बेचबिखन गर्न मिल्ने, जहाँ गरिबको एउटा चाहिँ झोपडी पाउनको लागि चाहिँ माग गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसरी अनाधिकृत भयो, यो चाहिँ सरासर गलत हो। उसको भनाइ, उसको विचार, उसको सोच त्यो सरासर गलत छ। अब यसको विरुद्धमा चाहिँ जसरी चाहिँ हामीले राणा शासन अन्त्य गरेको पनि यही जनता नै हुन् र तपाईँको पञ्चायती फाल्ने पनि यही जनता नै हुन् र तपाईँको शाह शासन पनि फाल्ने यही जनता नै हुन्। भनेपछि जेएनजीले पनि 27 घन्टाको उथल पुथल बनाएको पनि त्यो हामी ताजै खबर छ। यस्तै गरेर भोलि चाहिँ 70 लाख सुकुम्बासीहरू उठ्यो भनेदेखि चाहिँ भोलि बालेनले पनि आफ्नो परिवारको र आफ्नो घरको बारे सोच्नुपर्ने अवस्था स्थिति आइपर्न सक्छ। त्यस कारणले गर्दाखेरि जसले उसले हामीमाथि धावा बोल्छ भनेदेखि हामी जस्तोसुकै परिस्थिति आइपरे पनि प्रतिकार गर्नलाई हामी तयार छौँ।
अब के छ तपाईँहरूको विशेष गरेर यो त भक्तपुर जिल्ला अन्तर्गत पर्दो रहेछ, फेरि काठमाडौँ महानगरले तपाईँहरूको यो सुकुम्बासी बस्तीमा डोजर तारन्तार निरन्तर किन चलाइरहेको छ त?
हजुर,
फेरि कुन अधिकार अन्तर्गत चलाइरहेको छ त?
यही अधिकारको लागि चाहिँ उहाँले कस्तो खालको चाहिँ एउटा अफवाह फैलाइदिनु भएको छ भने, जस्तो एउटा यहाँको चाहिँ परियोजना छ एउटा चाहिँ जग्गा मनोहरा जग्गा एकीकरण आयोजना, यो आयोजनाभित्रको चाहिँ 3टा जिल्लाको चाहिँ अध्यक्ष उहाँ हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा उहाँले चाहिँ आफ्नो अधिकार जमाउन खोजेको चाहिँ कुरा बुझिएको छ। तर एक किसिमले भन्नुपर्दा हाम्रो सीमाङ्कन खोलाको भागभन्दा यता त भक्तपुर भइसकेपछि उहाँले कसरी त्यो अधिकार जमाउन कोसिस गर्यो? हामीले त मध्यपुर ठिमीका चाहिँ मेयर उपमेयरले हामीले सहजै रूपले स्वीकारेर हाम्रो लगत तथ्याङ्क निवेदन सबै उहाँले लिइसक्नु भएको छ। सरकार पक्षबाट काम हुनुपर्ने कुराहरू उहाँले प्रष्ट रूपले हामीसँग लिइसकेको कुराहरू आजभन्दा 2 वर्ष अगाडि लिइसकेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ पटक पटक यसले धावा बोल्ने र यस बस्तीले चाहिँ गिद्धे नजर लाउने स्थिति पैदा भयो भनेदेखि त्यसको प्रतिकार सामान्य हुने छैन।
तपाईँहरू यहाँनिर यो बस्ती देखियो, हामी हेरि पनि रहेका छौँ, दर्शकबिन तपाईँले देखि पनि रहनु भएको छ। हामी यही बस्तीमा मनोहराको सुकुम्बासी बस्तीमा तपाईँहरूलाई स्थलगत रूपमा यहाँको वस्तुस्थिति देखाउँदै पनि र उहाँहरूको पीडा, उहाँहरूको आवाज र उहाँहरूको त्यो जुन वेदना छ त्यो पनि तपाईँहरूलाई सुनाउने प्रयत्न गरिरहेका छौँ। कति घरधुरी हुनुहुन्छ तपाईँहरू, कति कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू यहाँ
अहिले हाम्रो यहाँ चाहिँ 58 सालदेखि बसोबास गर्दै आउँदाखेरि चाहिँ हाम्रो लगभग 800 घरधुरी क्रस छ यो मनोहरा बस्तीमा।
यो मनोहरा तपाईँको बस्तीमा?
अब यहाँ माथि पनि एउटा बस्ती सानो छ बस्ती, त्यहाँ पनि लगभग 14-15 घर छ क्यारे। अनि लगभग लगभग 800 भन्दा माथि नै हाम्रो बस्ती बसोबास छ।
अनि तपाईँहरूले अहिले बस्दै गर्दाखेरि कर त तिर्नुहुन्छ होला, कसलाई तिर्नुहुन्छ, कहाँ तिर्नुहुन्छ तपाईँहरूले चाहिँ, कहाँ तिर्नु भएको छ?
अवश्य पनि अहिलेसम्म चाहिँ हामीले घरको कर चाहिँ तिरेको छैन, घर जमिनको पनि केही पनि तिरेको छैन।
जमिनको के को तिर्नु भएको छैन?
किनभने हामीलाई घर कर तिर्नको लागि चाहिँ तपाईँको घर नम्बर चाहिँदो रहेछ, त्यो पनि मध्यपुर ठिमी नगरपालिकाले त्यो पनि तय गरिसकेको छ।
चाहिने। जस्तै तपाईँले यो बिजुलीको मिटर हाल्नु भएको छ, पानी छ, यसको तिर्नुहुन्छ?
हजुर छ। यसको हामीले बिजुलीको तिरेका छौँ, बिजुली आफ्नो आफ्नो व्यक्तिगत घर घरमा भइसकेको छ, पानी पनि आइसकेको छ।
छ।
बाटोको लागि पनि हामीले चाहिँ पटक पटक सरकार पक्षबाट चाहिँ हामीले ग्राभलिङ भइरहने र यहाँ हामीले ढल पनि हालिसकेका छौँ। सबै व्यवस्थित भइसक्यो, आवासको खातिर सबै मिल्दो सबै कुरा मिलिसकेको छ।
जस्तै अस्ति नै चाहिँ काठमाडौँ महानगर आएर यहाँ डोजर चलायो नि त, यहाँनिर यी भवनहरूमा डोजर चले।
गत 4 वर्ष अगाडि पनि यो ठुलो चाहिँ बाढी परेको थियो, त्यतिखेर सर्लगै डुबाएको थियो बस्ती। त्यस्तो अवस्था नआइपरोस् भन्ने हेतुले चाहिँ हामीले यो खोला किनारमा भएका जतिलाई यो भित्र सारेको मात्र हौँ। अनि उहाँहरूलाई चाहिँ नि कुनै एउटा स्थायी कुनै एउटा निर्णय नभयो नहुन्जेलसम्मको लागि तपाईँहरूले यस्तै टहरै बनाएर बस्नुहोस् है भनेर उहाँहरू बिचरा टहरै मात्र बनाएर बस्नुभएको छ। र त्यसलाई पनि उहाँहरूले यहाँ कुनै कुनै खालको एउटा अफवाह फैलाएर राजु पाण्डे भन्ने एउटा जन्तुले आएर म जति एउटा तानाशाही बनेर एउटा हिटलर जस्तो बनेर आएर ब्लङ्की ब्लङ्क भत्काइदियो। यसको क्षति चाहिँ एक दिन उसले तिर्नुपर्छ। यो काठमाडौँ महानगर यही संसारको चाहिँ उयो त अधिनायक त उसले आज चाहिँ तानाशाही तरिकाले अधिनायक जमाउन खोजिरहेको छ। यो सरासर गलत छ, यसको भर्त्सना गर्छौँ हामी। कि हामी बस्ती सबै सर्लगै सक्छौँ कि त भने झोरी काठमाडौँ महानगरमा राजु पाण्डेको घर पनि हेर्न तयार छौँ। एउटा सुनिल केसी भन्ने छ जो चाहिँ बागमती प्रदेशको सांसद भन्ने एउटा ठुलो चाहिँ तालुकदार छ, संसारै चाहिँ म हिटलर हो जस्तो भन्ने एकदमै नेता ठुलो वरिष्ठै भनेर चाहिँ फुकिरहेर हिँडिरहेको छ।
सांसद।
सामान्य एउटा चाहिँ त्यो एउटा फुच्चेले त्यो मलाई त त्यो आज चाहिँ सांसद पायो भन्दैमा त्यसले चाहिँ सबै अधिकार पायो त, नेपालको कानुनै त्यसको सबै हात त्यसमा छ त, सबै संविधान त्यसकै हकमा चल्छ त। त्यसलाई पनि हामी धम्की दिँदै र राजु पाण्डेले पनि धम्की दिँदै बालेनले पनि धम्की दिँदै गरिबहरूमाथि आतङ्क नचलाऊ, यस्तो खालको पटक पटक दोहोरिन्छ भनेदेखि खबरदार हामी बस्ती चाहिँ छोडेर तिम्रो घरमा आएर बस्नु नपरोस् र तिम्रो घर फोड्नु नपरोस्।
दर्शकवृन्द, हामी अहिले ठ्याक्कै बस्ती बस्तीमा यो मनोहरामा रहेको सुकुम्बासी बस्तीहरूमा गएर स्थलगत रूपमा त्यहाँका नागरिकहरूसँग कहिलेदेखि बसोबास गर्नुभयो, उहाँहरूको व्यवस्था के छ, अवस्था के छ भन्ने विषयमा तपाईँहरूले जथासथी जानकारी गराउने प्रयत्न कोसिस गरिरहेका छौँ। आफ्नो घरमा हुनुहुन्छ र उहाँहरू बसिरहनु भएको छ। सो सन्दर्भमा म तपाईँसँग जोडिन्छु, आउनुहोस् त हजुर, थोरै जोडिन्छु।
मैले त के भन्ने र,
अब हजुरलाई कति समयदेखि बस्नुभयो भन्ने?
आउनु आउनु बाहिर आउनु दिदी, किन
हजुर, शुभ नाम भन्नु होला।
तपाईँ अलि मिलाएर बोल्नु त।
मेरो नाम एकमाया।
ए, कति समयदेखि भयो हजुर यहाँ बसोबास गर्नुभएको?
म त 57 सालदेखि हो।
57 सालदेखि बस्नु भएको छ।
हजुर, 57 सालदेखि यस्तै छ हालत, गर्न सकेको छैन, भएको माटा कोर्दै बस्दै गरेको हो। अनि हामी पनि द्वन्द्व पीडितै भनौँ न। त्यति बेला राज्यबाट माओवादीको चल दल थियो, श्रीमान प्रहरीमा जाहेरी खानुभएको थियो।
त्यहाँ बस्नु, यहाँ बस्नु, हजुर।
अनि त्यस पछाडिबाट अब बच्चाहरू धोक्रा हालेर आएको, घर त पर्वत हो पहिलाको। अहिले जाउँ भनेदेखि अब वन जङ्गल घर भिर परो के हो थाहा छैन।
हजुर। अच्छा।
अब खेती लाउने जग्गा खेती योग्य पनि छैन। र यहाँ बसेर पनि अहिलेसम्म बच्चाहरू पढाइयो। अब चार चारजना बच्चाहरू पढाउने खुवाउने आफू खाने दुःख सुख गर्दै आइएछ। र अहिले हालमा बिचमा राम्रै भयो। अहिले यो बिचमा आएर कताबाट के बिग्रियो, अब सुकुम्बासी उठाउने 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 भन्छ। तर हामी त अहिले यत्रो 57 सालदेखिबाट बस्दै आएको ठाउँमा त अहिले आएर एक्कासी डोजर लाउन खोज्दा त हामीलाई कस्तो भयो होला मनमुटु भन्नु न। जाने कहाँ? बरु यति सरकारले हाम्रो देखाउँछ देखिन्छ भनेदेखि त्यही पहाडको जग्गा देखिन्छ, त्यो जग्गा सरकारीकरण होस्।
अहिले तपाईँहरूले के यस्तै पछि मिटर बक्स हाल्नु भएको छ बिजुलीको, पानीको त तिर्नु भएको छ नि सबै कुरा त?
हजुर, सबै तिर्ने।
कसले तिर्नुहुन्छ, कहाँ तिर्नुहुन्छ?
यो भक्तपुर तिरिन्छ हामीले बिजुलीको पैसा।
ए,
अनि पानी भनेको छैन, किनेर खान्छौँ।
किनेर खानुहुन्छ।
हाम्रो अहिलेसम्म 57 सालदेखिबाट यहाँ कति योगदान छ भन्ने कुरा अझै पनि हाम्रो के सिर्जना छ त यहाँ? हामी त हुने खाने भएदेखि त यस्तामा आएर त बस्ने थिएनौँ। तर राज्यले कि व्यवस्था गर्न पर्यो। हामीलाई व्यवस्था विकल्प हामीलाई उठायो भनेदेखि हामी छोड्नेवाला छैनौँ। भोट पनि हामी दिइरहेका छौँ, यहीँबाट दिएका छौँ।
यहीँबाट दिनुभएको छ भोट? ए, भोट चाहिँ तपाईँहरूको चाहिँ चल्ने बिक्ने, तर चाहिँ तपाईँहरू फेरि अब अनागरिक जस्तो फेरि।
भोट पनि हाम्रो यहीँबाट चल्यो। हजुर, हाम्रो केही कुरा हुँदैन। अब आश्वासन हुन्छ, तर हामी त आशै आशमा बसिएको छ।
दर्शकबिन, हामी अहिले ठ्याक्कै मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित मनोहराको सुकुम्बासी बस्तीमा तपाईँहरूलाई देखाइरहेका छौँ। अब यो बस्तीलाई पनि विशेष गरेर बारम्बार सरकारले डोजर चलाउने, यसलाई भड्काउने वा भन्ने विषयहरू उठिरहन्छन् बारम्बार। सो सन्दर्भमा पछिल्लो क्रममा यो विषय पनि उठिरहेको छ र यसको स्थिति के छ त, यहाँको कसरी बसोबास भइरहेको छ, यहाँका नागरिकहरूले के भन्छन् त, उहाँहरूको माग के छ, उहाँहरूको उठाउन गुनासाहरू के छन् भन्ने कुराहरू तपाईँहरूलाई देखाउनका लागि हामी ठ्याक्कै अहिले आइरहेका छौँ यो सुकुम्बासी बस्तीमा। के भन्नुहुन्छ त, अब यत्रो लामो समयदेखि बसेको, यही घर यही द्वार गराएर बस्नुभयो, अब डोजरै चल्यो भने त के गर्नुहुन्छ तपाईँहरू, अब कहाँ जानुहुन्छ त?
अब त्यसको प्रतिकारमै छौँ हामी छन चाहिँ। हेरौँ अब कहाँसम्म हुन्छ केसम्म हुन्छ। हाम्रो त बिचाल्ने हुन्छ, जाने ठाउँ हुँदैन, बस्ने ठाउँ हुँदैन।
राज्यले चाहिँ सुनिदिनु पर्छ तपाईँहरूको भन्ने हो
सुनिदिनु पऱ्यो, हाम्रो एउटा बस्ने ठाउँ भएदेखि हामी अब यहाँबाट जान नै तयार छौँ।
भनेपछि लगभग कति वर्ष भयो तपाईँ यहाँ थाकी बस्नुभएको?
भइसक्यो हामी बसेको त 22-23 नै।
23 वर्ष भइसकेको छ। बिचबिचमा तपाईँहरू यहाँ बसिरहेको हुनुहुन्छ, आज आउँछ कि भोलि डोजर आउँछ कि भन्ने बेला कस्तो तपाईँलाई कस्तो अनुभूति हुन्छ, के सोच्नुहुन्छ, निद्रा लाग्छ?
अब यस्तो एकदम त्रास लाग्छ नि, अब कहिले हो के हो भन्ने, अब कहिले के कामले बाहिर गएको हुन्छ, अब आफ्नो केही अब महत्त्वपूर्ण डकुमेन्टहरू हुन्छ, त्यस्तो डकुमेन्टहरू अब हामीले निकाल्न पाउँदैनौँ कि भन्ने त्यस्तो लाग्छ नि, डर हुन्छ नि हामीलाई। अब
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई त अब के भन्नु, हामीलाई अब अर्को ठाउँमा स्थानान्तरण गरिदिनु, अब हामीलाई यहाँ बस्न नदिने हो भने हामी अर्को ठाउँमा गएर बस्छौँ, हामी बस्ने ठाउँ देखाइदिनु, हामी अन्त गएर बस्छौँ। यहाँबाट अब हामीलाई हटाउने नै हो भने अर्को ठाउँमा हामीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिदिनु।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो हजुर?
म 88 वर्ष भयो, कोही पैसा दिने मलाई बुढी मान्छेलाई एक कप चिया
वृद्ध भत्ता आएन? छैन।
होला।
कति समय भयो तपाईँ यो यहाँ बस्नुभएको? कति समय भयो?
भयो 10-12 वर्ष, 12 वर्ष कि 21 वर्ष भइसक्यो
12 वर्ष जति भयो। भनेपछि 21-22 वर्ष भयो तपाईँ यहाँ बस्नुभएको।
भयो।
ए दर्शकबिन, सरस्वती आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ नवराज पिसङ्केजी हुनुहुन्छ। यो यही मनोहराको सुकुम्बासी बस्तीमै पर्छ, त्यसको लगभग लगभग मुटुमै पर्छ भनौँ, बिच भागमा छ, अहिले सञ्चालनमा आइरहेको छ। यदि यो बस्ती जाने सन्दर्भमा यो विद्यालय पनि सङ्कटमा पर्ने भयो वा जाने सम्भावना भयो र विद्यालयका सन्दर्भमा अहिले कसरी पठन पाठन भइरहेको छ, कति छन्, के छन् भन्ने विषयसँग जानकारी लिनको लागि व्यवस्थापन समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार।
यो कति समय भयो तपाईँहरूको यो सञ्चालनमा आएको, कतिजना विद्यार्थीले पठन पाठन गर्छन् यहाँनिर? अब यो हट्ने भइसकेपछि त फेरि तपाईँहरूको यो विद्यालय पनि हट्ने भन्ने एउटा चिन्ता होला, चासो होला, के भन्नुहुन्छ?
अहिले हाम्रो यो स्कुल सञ्चालनमा आएको झन्डै 62तिरदेखि नै हामीले यो स्कुल सञ्चालनमा ल्याएका छौँ। अब त्यतिखेर हामीले चाहिँ अब जस्तो बस्ती हो, अब बस्तीमा चाहिँ अब यसरी पठन पाठन सञ्चालन गर्नलाई हामीलाई त्यतिखेर ठुलो कठिन र दुःखदायी अवस्थामा चाहिँ सुचारू गरेको स्कुल हो। पछि हामीले राज्यसँग अनुमति लिन सक्सेस भयौँ, त्यहाँबाट चाहिँ 5 कक्षासम्म पढाउन सक्सेस भयौँ, त्यहाँबाट अहिले 8सम्म पढाइरहेछौँ होइन।
हजुर,
अहिले चाहिँ यो स्कुलमा हाम्रो विद्यार्थी अब विद्यार्थी न हो, अब कहिले अलि ह्वात्त बढ्ने कहिले अलि घट्ने भन्ने भइ नै रहन्छ। अहिले चाहिँ तत्कालै हाम्रो तलदेखि माथिसम्म 8सम्म पढ्ने विद्यार्थीहरू 198जना विद्यार्थी छन्, यही बस्तीका छन्।
यही बस्तीका छन् वरिपरि।
अहिलेसम्म स्कुलमा 13जना टिचर चाहिँ हाम्रो तपाईँको नियुक्ति टिचर छन्। अब अहिले तत्कालै चाहिँ राम्रै छ र अझ यसलाई व्यवस्थित गर्नलाई भनेर चाहिँ हामी लागि परेको अवस्था छ। यसरी बस्तीलाई चाहिँ अनाक चाहिँ हकले चाहिँ अनाक हिसाबले चाहिँ तपाईँको चाहिँ भत्काउने लखट्ने डर त्रास चाहिँ यो राज्यको चाहिँ विभिन्न उसहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीलाई चाहिँ एउटा दिइराख्ने यो धमासपूर्ण व्यवहार हो। तथ्याङ्क चाहिँ हामीले सङ्कलन गरेर पठाइसकेको अवस्था हो र यो बस्तीलाई अरू बस्ती जस्तो चाहिँ हाम्रो चाहिँ किनभने लगत सङ्कलन पेस गरिसकेको भएको कारणले गर्दाखेरि उनीहरूले यो बस्तीलाई त्यत्रो आँखाको तारो गरिराख्नु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ।
दर्शकबिन, हामीसँग अहिले हुनुहुन्छ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ सिबी लामाजी हुनुहुन्छ। पछिल्लो क्रममा सुकुम्बासीहरूमाथि विशेष गरेर सरकारले राज्य पक्षले धरपकड गरिसके पश्चात अहिले उहाँको मोर्चाले कसरी काम गरिरहेको छ त? साँच्चीकै सुकुम्बासीहरूको आवाज बुलन्द गर्नका लागि, उहाँहरूको मागलाई संस्थागत गर्नका लागि राज्यसँग कस्तो पहल गर्दै हुनुहुन्छ, यावत विषयसँग हामी चर्चा गर्नका लागि आउनुहोस्। ढिलै नगरी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। तपाईँ हार्दिक स्वागत छ।
धन्यवाद।
त्यही त अब काठमाडौँ महानगरपालिकाले विशेष गरेर काठमाडौँमा विशेष सुकुम्बासी केन्द्रित तरिकाले घर टहराहरूमा सामान्य बस्तीको जस्ताको घरहरूमा डोजर चलाइरहेको छ। तपाईँहरू त्यहाँ बोलेको देखिँदैन, तपाईँले विरोध आवाज उठाएको देखिँदैन, के गर्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ?
होइन, आवाज र विरोध नगर्ने कुरा भएन। हामीले राज्यको सबै निकायहरूलाई, महानगरपालिकाहरूलाई हामीले हाम्रो ज्ञापन पत्र बुझाएका छौँ र चाहिँ हामीले हाम्रा कुराहरू राखेका छौँ। र अस्ति मात्रै पनि त्यो जुन 7 दिने अल्टिमेटम काठमाडौँ महानगरपालिकाले ल्यायो र उपत्यका विकास प्राधिकरणले ल्यायो, यो विरुद्धमा चाहिँ हामीले हाम्रो मागहरू र हाम्रो आवाजहरू, हाम्रो चाहिँ मुद्दाहरू त्यहाँ हामीले ज्ञापन पत्र मार्फत राखेका छौँ। अब त्यसको पश्चात हामीले अस्ति 3 दिन भयो, हामीले 20 गते चाहिँ त्यहाँ गौशाला सिफलमा चाहिँ हामीले विरोध सभा पनि गऱ्यौँ, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा उपत्यका समितिले। र चाहिँ हामीले त्यहाँ अहिले राज्यको सबै निकायहरूमा जाँदाखेरि अहिले तत्काल सुकुम्बासीलाई चाहिँ होइन र चाहिँ उता अरू विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ गुठीहरू, विभिन्न चाहिँ माफियाहरूले कब्जा गरेर राखेको सार्वजनिक जमिनहरूको लागि हो भन्ने ढङ्गले त्यो कुरा चाहिँ आएको छ। तर अब
तर महानगरले अस्ति तपाईँको यही कार्तिकको 14 गते एउटा विज्ञप्ति जारी गर्यो, 7 दिनभित्र खाली गर होइन भने भनेर पनि डोजर पनि चलाइसक्यो उसले त केही केही क्षेत्रहरूमा त।
हो होइन, केही क्षेत्रहरूमा चलायो, त्यो सुकुम्बासी बस्तीभन्दा भित्र अरू बाहिर चलाएको स्थिति छ। र तर अब त्यो सूचनाले फेरि चाहिँ यो बस्तीहरूलाई नि अब अनधिकृतमा सार्वजनिकमा बसेको भन्ने बित्तिकै यता पनि सोझिएको देखिन्छ।
तर सहायक त देखियो।
अहिले के भयो भन्दाखेरि यो संविधानको मर्म र भावनालाई ठ्याक्कै विपरीत भएर अहिले उम्रिएका यी चाहिँ च्याउहरूले जस्तो एउटा मानव बालेन नै बालेनले चाहिँ अहिले त्यो संविधानको आधारमा टेक्नुपर्छ र चाहिँ त्यस मार्फतबाट बनेको संसदले बनाएको कानुन चाहिँ मान्नुपर्छ। एउटा मेयर हो, यदि उहाँ मान्नुहुन्न, अब उहाँले त मानेको देखिराखिएको छैन। उहाँले चाहिँ काठमाडौँ महानगरपालिकासँग पनि यो जुन आयोगले चाहिँ एउटा सम्झौता गर्ने एउटा ऐन नियम छ, कानुन छ, सम्झौता चाहिँ गर्नुभयो लगत सङ्कलनको लागि, तर उहाँले फेरि त्यो कार्यान्वयन चाहिँ गर्नु भएन। त्यसलाई लत्याएर बरु चाहिँ डोजर लिएर चाहिँ थापाथलीमा जानुभयो। तर डोजर लिएर जाने बित्तिकै के हो त यसको चाहिँ रिजल्ट भन्दाखेरि त्यहाँ प्रतिरोध भयो। प्रतिरोध मात्रै होइन, महानगरका 43 जनाहरू घाइते भए। त्यति मात्रै होइन, त्यो थापाथलीको चाहिँ त्यो हस्पिटलमा महानगरका ती घाइतेहरू उपचार गर्न जाँदा पनि त्यहाँ सुकुम्बासीले फेरि पनि त्यहाँ खुकुरी लिएर चाहिँ नछोडिसकेपछि भाग्नुपर्ने स्थिति आयो। त्यस कारणले त्यो द्वन्द्व मचाउनेतिर लाग्नु भएन। उहाँ संवेदनशील भएर यसलाई बुझ्न जरुरी छ। उरेन्ठेउलो र ठिट्टौलो पारामा लाग्नु भने दुर्घटना हुन्छ। उहाँलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो दुर्घटना ल्याउने काम नगर्नुहोस्। त्यस कारणले यहाँ उहाँले जबरजस्त दमन गर्नु खोज्नु भने त्यसको विरुद्धमा प्रतिक्रान्ति हुन्छ, उहाँ विरुद्धमा हुन्छ। उहाँ विरुद्धमा हुँदै जाँदाखेरि हुँदै जाँदाखेरि भोलिको स्थिति जेनजीको जुन ढङ्गको चाहिँ एउटा चाहिँ मन्त्रीको घरसम्म चाहिँ एउटा चाहिँ हान्ने स्थिति बन्यो नि, त्यस्तो स्थिति बन्न पनि सक्छ। तर हामी त्यो नहोस् भन्छौँ क्या। सामन्ती भूसमिति अन्त्य गरेर वैज्ञानिक भूमिसुधार लागू गर्ने भन्ने जुन छ, त्यहाँ टेकेर मैले बालेनको जो 85 बिघा जमिन छ त्यो खोसेर उहाँलाई 11 बिघा मात्रै दिएर उहाँको चाहिँ पाउने हदबन्दी भनेको तराईमा 11 बिघा हो, त्यति मात्रै उहाँलाई दिएर अरू खोसेर मैले भूमिहीन सुकुम्बासीलाई वितरण गर्न सक्छु। उहाँले के सोच्नु भएको छ? हामी त्यो स्तरको मान्छे हो। त्यस कारणले गर्दाखेरि यो देशमा समानता समृद्धि ल्याउन हो
बालेनले चाहिँ उनले चाहिँ कानुन नमान्ने, अरू मान्छे चाहिँ कानुन थुपार्ने, लाद्ने।
उहाँलाई हामी के भन्न चाहन्छौँ भने संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट हामी बालेनलाई के भन्न चाहन्छौँ भने उहाँको 85 बिघा जमिन चाहिँ कहाँबाट आयो त? त्यो छानबिन गर्नुपर्छ क्या। अब।
जेनजी आन्दोलनपछि देशको कायापलट हुने भन्ने झिनो आशा पनि निराशामा परिणत हुने क्रममा देखिन्छ। देश हाल शून्य अवस्थामा छ, जननिर्वाचित प्रतिनिधि सभा अपदस्थ छ, काम चलाउको सरकारले देश हाँकिरहेको छ। यस्तो अवस्थामा अब देशमा देशी विदेशी शक्तिहरूको अस्वाभाविक सक्रियता बढेको देखिन्छ, जहाँ विभिन्न नाममा आन्दोलन हुने र देश ठुलै दुर्घटनामा जान सक्ने निश्चित जस्तो परिदृश्य हामी सामु उभिएको छ। देशमा अब नर्सहरूको आन्दोलन हुँदै रुष्ट रहेका पुराना दल, त्यसैगरी भूमिहीन सुकुम्बासीहरू, सहकारी र लघुवित्त पीडितहरू, त्यसैगरी जेनजीका नाममा रुष्ट रहेका एक पक्षहरू सबै अहिले आन्दोलनका क्रममा सडकमा ओर्लिने तयारीमा देखिन्छन्। मङ्सिरदेखि देश आन्दोलनमय हुने देखिन्छ। आफूलाई गरिबको मसिया, दुर्गाको भक्त भन्न रुचाउने मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि मङ्सिर 7लाई व्यवस्था ढाल्ने निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। बैंक तथा लघुवित्त पीडित हुँदै भूमिहीन सुकुम्बासी पीडितहरूको एजेन्डा बोकेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई हामीले तपाई जनताको मुद्दा मात्रै बोक्न माहिर तर किनारा लगाउन समाधान गर्न भनी नसक्ने भन्दै प्रश्न गरेका छौँ। साथमा मङ्सिर 7को आन्दोलन अगाडि सुकुम्बासी बस्तीमा पुगेर उग्र अभिव्यक्ति दिएका प्रसाईलाई पक्राउ गर्ने तयारीबारे पनि केही गम्भीर प्रश्नहरू गरेका छौँ। स्वीकार्नु सोही संवाद अबको क्रममा। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक हुनुहुन्छ दुर्गा प्रसाईजी। पछिल्लो क्रममा सुकुम्बासीहरूको विषयलाई पनि उहाँले एउटा आफ्नो एजेन्डाको रूपमा अहिले उठाइरहनु भएको छ। यसो त उहाँले पहिले पनि लघुवित्त पीडितको समस्या होस्, उखु किसान पीडितका समस्या हुन् वा विदेशमा गएर फँसेका युवाहरूको समस्या हुन्, सबैलाई उठान गर्नका लागि उठान गर्दै आइरहनु भएको थियो। सो सन्दर्भमा उहाँमाथि लाग्ने एउटा आरोप के हो भन्नुहुन्छ भने उहाँले विषय उठान चाहिँ गर्नुहुन्छ तर त्यसलाई किनारा लाउने, त्यसलाई पार लाउने, त्यसलाई समाधान गर्नेतर्फ भने अलि नसकेको हो कि वा नपुगेको हो कि भन्ने आलोचना छ। सो सन्दर्भमा अब सुकुम्बासीको विषयलाई फेरि उहाँले उठान गर्दै हुनुहुन्छ, तर यसको के त अब कसरी गर्दै हुनुहुन्छ त, के छ उहाँसँग एजेन्डा, यावत विषयसँग हामी चर्चा गर्नेछौँ। हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते।
अब तपाईँले पछिल्लो क्रममा सुकुम्बासी झन्डै 60 लाख सुकुम्बासीहरू छन्, भूमिहीनहरू छन् नेपालमा, तिनीहरूको विषयलाई अहिले जोरदार उठाइरहनु भएको छ। तपाईँसँग ठ्याक्कै त्यस्तो के एजेन्डा छ सुकुम्बासीहरूलाई न्याय दिने, त्यस्तो केही छ?
छ।
के छ भनिदिनुहोस्।
होइन, तपाईँले एउटा कुरो के छ भने जुन सुकुम्बासी टोलमा आज सुकुम्बासी पनि नभनौँ, भूमिहीन, भूमिविहीन, जसको भूमि थिएन त्यो भूमिविहीन भयो होइन, अनि उनीहरूलाई सुकुम्बासी नाम दियो, अनि सुकुम्बासी नाम दिएर जहिले भोट ब्याङ्क बनाइयो होइन।
भूमिहीन भनौँ।
र अधिकांश समय यो देश कम्युनिस्ट र काङ्ग्रेसले चलायो नि, प्रजातन्त्र आयो होइन। देश भूमि त सबैको हो नि त, भनेपछि नेपाल सबैको हो, यो नेपालको भूमि सबैको हो। जन्मेपछि बाँच्न पाउने अधिकार सबैको हो होइन। घाँस बाँस कपासको अधिकार हो नि त, अरू नभए पनि। ल गाडी चढ्न नपाउला, ठुलो बङ्गलामा बस्न नपाउला, तर साधारण घाँस बाँस कपास त पाउनुपर्ने नैसर्गिक अधिकार हो। त्यसमा पनि संविधानले पनि संविधान प्रदत्त अधिकार पनि हो होइन। तर आज कारणवश व्यवहार बिग्रिन्छ मान्छेको, कोही भूमिविहीन हुनसक्छ, त्यसका घर लिलाम हुन सक्छन् ब्याङ्ककै कारणले, सहकारीका कारणले, लघुवित्तका कारणले, गर्छु भनेर चाहिँ गर्दा गर्दै बिग्रिन्छ। जब मान्छे बिग्रिएपछि कहाँ जान्छ मान्छे? के खोलाको डिलमा रहरले बसेको हो त्यहाँ त्यस्तो ठाउँमा? तपाईँले भन्नुहोस् त, कोही मान्छे फुटपाथमा मकै बेच्छ नि, सागको मुठो बेच्छ नि फुटपाथमा बसेर, काठमाडौँका फुटपाथ गल्लीमा बसेर, के रहरले बेचेको हो? होइन नि, बाध्यताले हो नि। भनेपछि ती माथि किन प्रहार हुन्छ पटक पटक, किन प्रहार हुन्छ? मैले यही कुरा उठाएको। र हिजो झापामा 3जना चेली एउटै रुखको हाँगामा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर झुन्डिएर मरेको होस् है। र हिजो प्रेम आचार्यले म गरी खान्छु भन्दा भन्दै पनि संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर हामी जस्तै युवाले चाहिँ नि आत्मदाह गरेको कथा होस्, एउटा चाहिँ नि सत्य कुरा त त्यो हो नि। भनेपछि के मान्छेको बाँच्न पाउने अधिकार छैन? मान्छेले चाहिँ नि मान्छेलाई लखेट्ने, त्यो जग्गा कसको त? सरकारी जग्गा रहेछ। ल ठिक छ, सरकारी जग्गा भयो, फोहोर भयो सिटी भने बनाइदेऊ न, बिल्डिङ बनाइदेऊ न, सफा गरेर राख न। के श्रीमती नराम्री छ भनेदेखि नि लखेटिहाल्ने, लखेट्ने होइन। भनेपछि एउटा कुरो, गरिब छ भनेर गरिबलाई खेद्ने कि गरिबीलाई खेद्ने हो? पहिला गरिबीलाई खेद न। हामी पनि दुःख गरेर आएको मान्छे हौँ। र मेरो बालेनजी लगायतका मान्छेहरूलाई म एउटा सुझाव दिन चाहन्छु, तपाईँले राम्रो सिटी बनाउने भनेर भन्नुभयो, तपाईँले आजसम्म कुन टोइलेट, एउटा टोइलेट बनाउनु भयो काठमाडौँमा? देखाउनुहोस् त सार्वजनिक टोइलेट कतिवटा बनाउनु भयो? बिजुलीको पोल तपाईँले घरबाट ल्याएर गाडेको हो? आज बालेनले बिजुलीको पोल बनायो भनेर गाड्यो भन्छ। एम्बुलेन्स तपाईँले घरबाट ल्याएर दिएको हो? र एउटा बिजुली आज के त्यो सुनको खम्बा हो, 16 लाख रुपियाँ पर्छ? कति घोटाला भएको छ त्यो कसैले खोज्छ? अब खोज्छ मान्छेले। र एउटा कुरो के छ भनेदेखि भूमिविहीनको समस्या समाधान गर्नुपर्छ, उनीहरूलाई भोटर ब्याङ्क बनाउनु हुँदैन होइन। आज तपाईँको चाहिँ लघुवित्तको कारणले घरबार लिलाम भएका मान्छे पनि त्यहीँ आएर बसेका छन्, सहकारीबाट लिलाम भएका मान्छे पनि त्यहीँ आएर बसेका छन् खोलाका डिलमा। कहाँ जाने त गरिब? जो घरबारविहीन हुन्छ व्यापार गर्छु भन्दा भन्दै कहाँ जान्छ त त्यो मान्छे? त्यसको लागि बोलिदिने को हो त भन्दा दुर्गा प्रसाई हो। मलाई यो यत्रो ऐस आराम सुख सयल हुँदा हुँदै पनि नि म आज त्यो सुकुम्बासी त्यो भूमिविहीन टोलमा त्यो सुकुम्बासी टोल नाम दिएको छ त्यहाँ म किन पुगेँ भन्दा म जोगी हुँ, म यिनीहरूको उद्धार गर्ने मान्छे हुँ। र त्यसले गर्दाखेरि यो ठुलो कुरो छैन, यो ठुलो कुरै नै होइन,
कसरी हुन्छ उद्धार, कसरी हुन्छ?
उनीहरूको उद्धार के हुन्छ?
विषय उठान त तपाईँले गर्नुभयो, आवाज पनि तपाईँले बुलन्द गर्नुभयो, उनीहरू मर्कामा परेका छन् भन्ने पनि एक हदसम्म छ, तर अब उनीहरूलाई समाधान के गर्ने, उनीहरूलाई कसरी चाहिँ स्थानान्तरण गर्ने विकल्प
तपाईँलाई मैले एउटा कुरो के भने नि, तपाईँलाई म एउटा कुरा भन्छु त, जुन मुद्दा मैले 79 साल फागुन 1 गते उठाएँ, जतिखेर ब्याङ्कको ब्याज 16% थियो, हो तपाईँहरूलाई पनि ऋण होला नि त। आज मैले के भने 6%मा देऊ न भनेर भन्दाखेरि आज 6%मै आयो होइन। भनेपछि कसैले 1 करोड रुपियाँ पैसा लिन्थ्यो भने नि त्यसको ब्याज सालको 16 लाख बुझाउँथ्यो भने आज 6 लाख बुझाउँदा पुग्ने बनाएँ होइन मैले। समस्याको समाधान भयो नि त, हुँदो रहेछ नि त, भयो।
एक हदसम्म भयो,
भनेपछि लघुवित्त र सहकारीहरूले घर लिलाम गरेर मान्छे खेद्थे, महिलाहरू आज डोरी बोकेर जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो दिनभरि, लघुवित्त र सहकारीको मान्छे घरमा आउँछ भनेर। त्यो कुराको अन्त्य बनाएँ मैले।
तर तिनको दीर्घकालीन समाधानतर्फ त पुग्नु भएन, केही आंशिक रूपमा त परिवर्तन भए।
एकछिन बाबा, म सरकार हो, मलाई पुर्याउनु न, 24 घन्टामा म समाधान गरिदिन्छु, मलाई पुर्याउनु।
सुकुम्बासीको चाहिँ के हुन्छ?
सुकुम्बासीको पनि म जस्तो मान्छे ठाउँमा पुगोस्, 24 घन्टाभन्दा 36 घन्टा लाग्दैन। यस्तो पनि हुन्छ। यो देश सबैको होइन, सुकुम्बासीको त्यो भूमिविहीनको देश होइन। उहाँहरू चाहिँ ठुल्ठुला रेस्टुरेन्टमा जाने, एसीवाला घरमा सुत्ने, एसीवाला गाडी चढ्ने, अनि त्यहाँबाट चाहिँ नि एसी भएका रेस्टुरेन्टमा गएर दारू खाने, अनि स्ट्याटस लेखेर सन्कीको घरमा नि सुकुम्बासी खेद्छु, त्यहाँ डोजर लाउँछु, त्यहाँ त्यो गर्छु। के यिनको पैतृक सम्पत्ति हो देश?
अहिले त फेरि उनीकै सरकार छ, उनीकै गृहमन्त्री छन्,
के गर्छ त?
धरपकड गर्लान् तपाईँलाई, पक्राउ गर्लान् तपाईँलाई, थुन्लान् फेरि।
अनि के गर्छ त?
धरपकड गरेर के हुन्छ? तपाईँले के बुझ्नु भएको छ? हाट रहेको पानी खाएको कुमाईको छोरो दुर्गा प्रसाई टेर्दैन कोहीसँग, यो कुरामा बुझ्नुहोस्। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि नि मैले भने त ऊ त्यहाँ पर म भन्छु, अहिलेको गृहमन्त्रीलाई पनि भन्छु, ओमप्रकाश अर्यालजीलाई, अहिलेको प्रधानमन्त्रीलाई पनि भन्छु, ऊ त्यो पर खरीको रोड छ, बोर्ड छ नि, शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो खरीको बोर्ड त्यहीँ जिउँदैछ अझै है, त्यो बोर्डमा लगेर मलाई झुन्ड्याउ, तर यो नागरिकका लागि बोल्न छोड्दिनँ।
तर हिजो लघुवित्तहरूले तपाईँको पछि लाग्दै गर्दा उनीहरूले एक हदसम्म तपाईँले भन्नुभयो जुन खालको टर्चर थियो, ट्रबल थियो, धम्की थियो, त्योबाट कम भए, तर समाधान पूर्ण रूपमा समाधान भएन।
सरकारले
अब कुन विश्वासले फेरि अहिलेको फेरि सुकुम्बासीहरू तपाईँको पछि लाग्ने?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दुर्गा यो व्यवस्था परिवर्तन गरौँ। जस्तो सुशीला कार्की अस्ति प्रधानमन्त्री हुनुभयो नि, त्यहाँ लेख्नुभयो नि जेनजीलाई 10-10 लाख दिने मरेको परिवारलाई, त्यहाँ के लेखिन्छ थाहा छ? 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, सुकुम्बासीलाई अब यो गरिन्छ, यसलाई यो गरिन्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिइन्छ 5% ब्याजमा, विदेश गएका नेपालीहरूलाई फर्काइन्छ, विदेशका जेलमा रहेका 7,000 युवा छन् आज साउदी कतार दुबईमा, ती युवाहरूलाई फर्काउने त्यस्ता पेपरमा साइन गर्छ दुर्गा प्रसाईले। तपाईँले दुर्गा प्रसाईलाई कम नसोच्नुहोस्। यहाँ मलाई के भनेको छ, माफिया, पागल, बोल्न जान्दैन। बोल्न जान्नेले सकेको देश होइन यो, एकदम राम्रो सबै बोल्ने मान्छेले सकेको होइन, अनि नबोलेर स्ट्याटस लेख्नेले होइन आज काठमाडौँ खेदेको। तपाईँले एउटा कुरो गरिब कहाँ जान्छ त लु भन्नुहोस् त? मकै कहाँ बिक्छ? गाउँमा बिक्छ, गाउँमा सागको मुठो बिक्छ, सहरमै बिक्ने होइन। अनि फुटपाथमा आएर यसो सागको मुठो बेचेर खान्छु भनेर खान नपाउने, खान नपाउने, ल भन्नुहोस् त तपाईँ के गर्नु?
तर पनि नियम त मान्नुपर्ने होला।
होइन, नियम उनीहरूलाई सजिलो बनाउने होइन, होइन, सहरमा बस्ने मान्छेले सबैजना मिलेर बस्नुपर्छ सहरमा।
फेरि राज्यले भनेको नियम
उनीहरूलाई त्यस्तो सहर कन्जस्टेड भयो भने जानु नि पर गएर चाहिँ नि ऊ ज्याकमाले बनाएको छ त हङकङमा टावर माथि टुप्पोमा, माइकल ज्याक्सनले अमेरिकामा माथि टुप्पामा बनाएको थियो, हेलिकप्टरमा आउँथे जान्थे त, हुन्छ त, बस्दा हुन्छ त, किन त्यहाँ आएर बस्नु त? त्यसले गर्दाखेरि सबैको देश हो, सबैको भूमि हो, सबै भूमिहीन मान्छे हुनु हुँदैन। व्यवहार बिग्रिन्छ, व्यवहार कसको कारणले बिग्रेको? यिनीहरूकै कारणले बिग्रेको। म एउटा भिक्टिम हो, मलाई सरकारले एलवाई दिएर चाहिँ नि 13 वर्षसम्म विद्यार्थी पढाउनु दिएन, म 9 अर्ब रुपियाँ क्षति खेपेको मान्छे हो, बुझ्नुभयो? मेरो ठाउँमा अर्को मान्छे भए झुन्डिएर मर्थ्यो, तर म झुन्डिएर मरिनँ, मैले विद्रोह गर्न सिकाएँ। म हरेक नेपालीलाई विद्रोह गर्न सिकाउँछु, हरेक नेपालीलाई। आफू झुन्डिएर मर्दैन, आफू शरीरमा पेट्रोल लगाएर खनाएर मर्दैन, जसले यो बाध्यता गरेको छ त्यसलाई पेट्रोल खन्याएर मर्ने स्थितिमा पुर्याउनुपर्छ, त्यसलाई झुन्डिएर मर्ने स्थितिमा पुर्याउनुपर्छ। टेन्सन लेनेका नै टेन्सन देनेका आए भन्छ नि, त्यो गर्नुपर्छ। नभए तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाईसँग लडेको छ कि सरकार? हेर्नुहोस्, म हिजो सबै दलसँग लडेको थिएँ, आज यिनीहरूसँग लड्दैछु, लड्दैछु, के यो त केही पनि।
अहिले जेनजी सरकारसँग लड्दै हुनुहुन्छ। फेरि तपाईँ त सबैको प्रतिपक्ष जस्तो देख्नुभयो कि हरेक सरकार, हरेक जुन सरकारमा जान्छ यसको तपाईँ प्रतिपक्ष जस्तो हो, अनि जनताको विषय त उठाउनु भएको छ, तर अलिक संस्थागत गर्न सक्नु भएन भन्ने मात्रै हो।
अनि कस्तो संस्थागत भन्नुहुन्छ हौ?
तपाईँले भन्नुभयो कि फेरि तपाईँले नै यो व्यवस्था परिवर्तन गरिसके पश्चात चाहिँ तपाईँले उठाएको एजेन्डाहरू चाहिँ नि पुरा हुन्छन् भन्ने त एक हदसम्म रह्यो,
म एकछिन, मैले एउटा कुरो,
कहिले कसरी सम्भव हुने भन्ने कुरो।
व्यवस्था परिवर्तन नभइकन त तपाईँलाई म आज एउटा कुरा भनिदिन्छु यसो, अब यो व्यवस्था परिवर्तन भएन भने तपाईँ मान्नुहोस् यो देशबाट 50 लाख मान्छेले देश छोड्दैछन्। ल ठिक छ, काठमाडौँबाट सुकुम्बासी खेदिदिउँ, पहिला फुटपाथबाट मान्छे खेदियो, काठमाडौँबाट सुकुम्बासी खेदिदिउँ, भूमिविहीनलाई खेदिदिउँ, अनि काठमाडौँ के खाली राख्ने? अनि काठमाडौँको व्यापार व्यवसाय के हुन्छ? अहिले सटर लागिसक्यो, मैले भनेको थिएँ त पहिल्यै, अब सटर लाग्छन् विद्यार्थी बिस्तारै। अहिले व्यापार व्यवसाय छ, तपाईँ बुझ्नुहोस् न, दुर्गा प्रसाईले भनेको कुरा, न्यु रोडमा जानुहोस् न, हिजो न्यु रोडमा 3 लाख पर्ने सटर आज लाख रुपियाँमा लाग्दैन। हिजो 50 लाख रुपियाँ पैसा सलामी लिने सटर छन् नि, आज 3 महिनाको भाडा तिर्नु पर्दैन, तपाईँ आउनुहोस् बसिदिनुहोस् भन्नेमा पुगिसक्यो। ब्याङ्कको पैसा लगानी हुँदैन, ब्याङ्कहरू ढल्दैछन्, ब्याङ्कहरू ढल्दैछन्, हेर्दै जानुहोस्। किनभने नेपालीहरूको सबैभन्दा ठुलो दुश्मन भनेकै यो ब्याङ्क, लघुवित्त सहकारी, यो एनजिओ र आइएनजिओ, यी दलहरू भए, एनजिओ र आइएनजिओ यो दलहरू भए। अब यो सरकार त के आयो भने गाँजाको सरकार आयो, गाँजाको लेख्यो, अनि सोसियल मिडिया, फेक आइडी, यो पत्ता लगाउनुपर्छ कि पर्दैन? नेपाल प्रहरी के गरेर बसेको छ? सिंहदरबारमा आगो लाउनेहरूलाई किन पक्रिँदैन? सर्वोच्च जस्ता संरचनामा आगो लाउने जीवनमा बन्छ सिंहदरबार? यो हुँदैन।
थापाजी यो हुँदैन। त्यसले गर्दाखेरि मैले पनि त्यत्तिकै यो आन्दोलन सुरु गरेको होइन। म मर्न तयार छु, म झुक्न तयार छैन यिनीहरूसँग।
कस्तो छ मङ्सिर 7 को आन्दोलन ठ्याक्कै भनिदिनुहोस् त, को को के के आह्वान कसरी जान्छ?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहिले 7 गते आउँछ भनेर पर्खेर बसेका छन्। पुरै बन्द हुन्छ, नाका बन्द हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भएको दिन नेपालीले सुख शान्तिका सास फेर्छन्, तपाईँले पनि शान्तिको सास फेर्नुहुन्छ।
यो र त्यो नाम, यो र त्यो बानामा आजै तपाईँको उग्र अभिव्यक्ति अघि नै सुकुम्बासी कहाँ गएर बोल्नुभयो, यस्ता यस्ता कारणले ऊ निकोलस भुसाल भन्ने पक्राउ परेका छन्, बोलेकै आधारमा पक्राउ परिरहेछ, सरकारले थुनिरहेछ। मङ्सिर 7 भन्दा अगाडि तपाईँ पक्राउ गर्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, अब निकोलस होइन, म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, निकोलस भुसाललाई पक्रेर समस्याको समाधान हुँदैन।
तयारी के देख्नुहुन्छ? भोलि हजुरलाई पनि नपक्रेला भन्न नसकिने, मङ्सिर 7 भन्दा अगाडि नै पक्रेला भन्ने,
मलाई त म त जतिखेर पनि जान तयार छु। होइन, मलाई त पक्रेस् न, मेरो त्यो तयारी भइसकेको छ।
पक्रे पनि रोकिन्न मङ्सिर 7।
अह, रोकिँदैन। अब अहिले त अनि अस्ति चैत 15 गतेदेखि यता त्यहाँ फिल्ड कमान्डरदेखि लिएर जम्मै हाम्रो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै दुलादालीबाट जम्मै ठाउँबाट निस्किने त्यो सबै तयारी भइसक्यो नि। मैले केही गर्नु पर्दैन, म घरमै बस्ने हो, म कहीँ जाँदिनँ, यहीँ बस्छु। आउन् पुलिस लिएर जाउन्, जेलमा लगे जेलै बनाउँछु, मलाई मतलबै छैन। अस्ति दिल्ली बजार जेलमा गएको जेलै बनाउनु थालिरहेको थिएँ, आनन्द छ मलाई त। जहाँ गए त्यहीँ, म त जोगी हुँ, मलाई त केही फरक पर्दैन। तपाईँले के भन्नु, उग्र अभिव्यक्ति भन्नुभयो नि तपाईँले, होइन आक्रोश हुन्छ नि मान्छेलाई, चेलीबेटीहरू रोइरहेछन्, तपाईँ के गर्नुहुन्छ?
अहिले आक्रोश,
तपाईँको आमा रुँदैछ भोकै, तपाईँको छोरी बच्चो छ नि, बच्चो रुँदैछ भोकै, तपाईँ के भन्नु, त्यो आक्रोश आउँदैन?
तपाईँ जतिको मान्छे समाज नै उत्तेजित हुने, अलि युवा नै आक्रोशित हुने खालको अभिव्यक्ति दिनु चाहिँ
होइन, उद्देश्य होइन, म जतिको मान्छेले गरेन भने नि, म त यस्तो हो नि त, म लेखक होइन नि, म कवि होइन नि, म गीत गाउने मान्छे होइन नि, म जस्तो देख्छु त्यस्तै बोल्छु। नगर, गरिबलाई दुःख नदेऊ।
आज जसरी तपाईँ सुकुम्बासी बस्तीमा गएर उनीहरूले ढाडस दिनुभयो, उनीहरूको पक्षमा म छु है भन्नुभयो, दुर्गा दाई छ तिमीहरू साथमा भन्नुभयो, भोलि महानगरको डोजर गरेर त्यहाँ मुठभेड भयो भने, झगडा पऱ्यो भने, हानाहानुको अवस्था आयो भने त्यसको जिम्मा हजुर लिनुहुन्छ?
मैले किन लिनु? जसले डोजर लिएर जान्छ त्यसले लिन्छ नि, हान्न जो जान्छ त्यही पर्छ।
अहिले त आक्रोशित छन् उनीहरू त, एउटा बल तपाईँले थप्नु भएको छ, पुऱ्याउनु भएको छ,
होइन, काँक्रा चोरलाई मुर्के सासरी गर्छन् अब मान्छेले।
अब सहँदैन।
अब कहाँ छन्, बुझिसके त मान्छेले। हिजो धनी भन्थे, ऊ भन्थे, ढोक्चे जजाउ गर्थे नि, अब गर्दैनन्। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन हिसाब किताबले आज मलाई सोच्नु भएको छ, म खास गरेर विज्ञ, बुद्धिजीवी, पत्रकार साथीहरूलाई तपाईँको यो लोकप्रिय टिभी मार्फत के भन्न चाहन्छु भने मेरो एउटा गल्ती देखाउनुहोस्, एउटा। मैले ब्याङ्कको ब्याज तिरेको छैन कि, मैले बिजुलीको पैसा तिरेको छैन कि, मैले कसैको छोरी चेलीबेटी बिगारेर हिँडेको छु कि, मैले काहीँ गएर जाँड खाएर बवाल गरेर हिँडेको छु कि, मलाई एउटा देखाउनुहोस्। दुर्गा प्रसाई त्यस्तो पवित्र मान्छे हो, म दुर्गा माताको भक्त हुँ, कुरा भन्नुभयो। र मैले मेरो छोरालाई के भनेको छ भने म मरेँ भने छोरा, त्यो दुर्गा माता मैले स्थापना गरेको ठाउँमा एक दिन एक रात चाहिँ मेरो लास राखिदिनु, मेरो धित मर्ने गरी। मलाई केही चाहिएको छैन, मैले देखेँ, सबै कुरा देखेँ, तर गरिब रुनु हुँदैन। गरिबका आँसु आँखाबाट अब धेर आँसु बग्यो, धेर ढाँटिए। कति भन्नुभयो त मैले सुकुम्बासी भूमिहीन नेपालमा,
भन्ने चाहन्छु 60 लाखको हाराहारी।
यो कसले गराएको? पहिला राजाले के गरेको थियो? भूमिविहीनलाई 2 बिघा जग्गा केपी ओलीलाई दिएको होइन, विदेश गएकालाई फर्काएर राजा महेन्द्रले 22वटा जिल्लामा गाउँ फर्क अभियान ल्याएर 2 बिघा जग्गा, 3 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा गाई, एउटा आँपको रुख दिएको होइन। राजामा त्यो बुद्धि थियो, यिनीहरूमा त रहन्छ नि त गरिबी बनाएर
अनि तपाईँले भने जस्तै पनि अहिले पनि यी भूमिहीनहरूलाई पनि स्थानान्तरण गर्न सकिन्छ, राम्रो ठाउँमा स्थानान्तरण गर्न सकिन्छ, राख्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, राज्यले सक्छ, त्यो नचाहेको मात्रै हो,
सक्छ होइन, यिनीहरूले चाहँदै चाहँदैन। अनि यो गरिबी फैलाएन भने कसरी क्रिस्चियन बढाउने त, कसरी चाहिँ धर्म परिवर्तन गर्ने, अनि कसरी विदेशी सेना यहाँ ल्याउने, कसरी चाहिँ नि मोज मस्ती गर्ने, यही हुन्छ। 60 लाख, 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा 60 लाख मान्छेको तपाईँको चाहिँ 2 करोड जनसङ्ख्यामा 2 करोड 90 लाखमा 1 करोड 60 लाख मान्छे छैन। अनि 60 लाख तपाईँले भन्नुहुन्छ पुर्जै छैन भनेपछि देशको स्थिति कहाँ रहेछ?
पुर्जै छैन, पुर्जै छैन।
अनि समृद्धि नेपाल, सुखी नेपाली भनेको के हो? अनि बालेन सिटीको हालखबर के हो? के हो? के को लागि बनाएको सिटी? मान्छे बिन सिटी, दोकान चल्न छोडे।
देशमा आक्रोश छ, व्याप्त छ आक्रोश, अनि निराशा छ, यी सुकुम्बासी लघुवित्त भन्नुहोस्, बेरोजगारी त्यस्तै छ, त्यसैको चाहिँ रोटी तपाईँ सेक्नुहुन्छ भन्ने छ कि
मैले सेकेको होइन, मलाई नपुगेर सेकेको हो। मलाई केही खाना पुगेको छैन, मलाई खाना पुगेको छैन, लाउन पुगेको छैन। म नेपालको सबैभन्दा महँगो गाडी चढ्ने मान्छे हुँ, पुगेको छ। कुरो बुझ्नुभयो? मेरो छोरा डक्टर, छोरी डक्टर, परिवार सबै मेरो वेल एजुकेटेड छ। संसारका रिनाउन युनिभर्सिटीमा पढाएका छोराछोरी छन्, यी काम गर्छन्। मेरो नाति आफ्नै स्कुलमा पढ्छ। मैले के को रोटी सेक्नु? किन रोटी सेक्नु? म गाडी चढ्न पाएको छुइनँ, घरमा बस्न पाएको छुइनँ, रोटी के को लागि सेकिन्छ?
तपाईँ त्यही व्यवस्था परिवर्तन गरेर नेतृत्व गर्न चाहिरहनु भएको छ।
होइन, नेतृत्व गर्न चाहेको होइन, म क्यान्सर सर्भाइभल मान्छे हुँ। यो व्यवस्था परिवर्तन भएर यो गरिबको माग पुरा गर्न पाएँ भने म खप्तडमा गएर बस्ने मान्छे हुँ। खप्तडमा साधु भएर बस्ने। अब साधु, मैले घडी लाउन छोडेँ सबै त्यागीसँगै। मसँग 20औँ घडी छन्, गिफ्ट ल्याइदिएका छन् साथीहरूले। बुझ्नुभयो?
ठ्याक्कै अन्तमा भनेपछि कहिलेसम्म त्यो व्यवस्था परिवर्तन हुन्छ र दुर्गा प्रसाईले भने जस्तो यो देश कहिलेबाट सुरु हुन्छ, कहिले चल्छ?
व्यवस्था त यस्तो यस्तो। अब म तपाईँलाई भन्दैछु, यो व्यवस्था परिवर्तन भएन भने त मुलुक गाजा बन्दैछ, गाजा है, बोस्निया, हर्जगोभिना, युगान्डा बन्दैछ। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन मेरो लागि भन्दा पनि हामी सबैको लागि हो। मलाई सोध्ने होइन, तपाईँहरू लाग्नु पर्यो व्यवस्था परिवर्तन गर्न। हरेक नेपाली नागरिक लाग्नु पर्यो। देश आज सबैभन्दा अप्ठ्यारो परिस्थितिमा गुज्रिँदैछ र तलमाथि भयो भने यो देश टुक्रिँदैछ।
त्यसले हाँक्ने योद्धा पनि यो देशले पाएन अहिलेसम्म।
पाएन
त्यो निर्ममपूर्वक भन्नुपर्छ हामीले,
पाएन, खोइ त। अनि जम्मै दलाल रहेछन्, अनि व्यापारी नै
यो हुन्छ कि त्यो हुन्छ कि, अब रवि हुन्छ कि बालेन हुन्छ कि हर्क हुन्छ कि भन्ने कुरा भयो, अझ दुर्गा हुन्छ कि भन्ने कुरा आयो, तर एउटा त्यस्तो हाँक्ने मान्छे भेटिएन, देशले पाएन।
होइन। तपाईँले मलाई एउटा कुरो, मलाई त त्यो नभन्नुहोस्, म त 1 रुपियाँको डलरबाटै मैले आज 5000 एकछिन
हजुरले जुन रूपमा लिड गरेर जानुपर्ने थियो यो देशलाई, वैकल्पिक रूपमा तपाईँ चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाइरहनु भएको छ, तपाईँलाई मानेको पनि छन्, प्रतिपक्षी रूपमा हुनुहुन्छ, जनतासँगै हुनुहुन्छ, तर जुन रूपमा तपाईँले चाहिँ जनतालाई वा देशलाई चाहिँ लगाएर जानुपर्ने थियो त्यो मार्ग चाहिँ तपाईँले देखाउन सक्नु भएको छैन।
किन देखाएको छैन मान्छेलाई? 3 वर्ष अगाडि मान्छेलाई लघुवित्तको कारणले मान्छे मर्छ, सहकारीको कारणले मान्छे मर्छ। तपाईँलाई मैले त्यतिखेर आन्दोलन छेडेको थिएन भने आज तपाईँको घर जग्गा जमिन लिलाम हुन्थ्यो, तपाईँले गाडी चढ्न सक्नु हुँदैन थियो। बुझ्नुभयो? आज 6% ब्याजमा कसको कारणले आयो भन्नुहोस् त, भन्नु नि तपाईँ, भन्नु त, मेरै लडाइँले हो नि त।
तपाईँको मूर्खाइले आयो,
मूर्खै भन्नुहोस् मलाई, आयो नि त, रहेछ नि त। एकछिन अब म तपाईँलाई एउटा कुरा भन्छु, मलाई मूर्खै भन्नुभयो त मैले होइन। हिजो 16% ब्याज हुँदा पनि नेभिल ब्याङ्कको नाफा 6 अरब थियो होइन? हो, आज 6% हुँदा पनि त्यो नेभिल ब्याङ्कको नाफा 6 अरबै छ भनेपछि नि बिचको 10% चाहिँ कहाँ गएछ? कहाँ गएछ?
भोलि गयो बिजुलीहरूको यिनीहरूकै गोजीमा गयो।
हो, अनि बिजुली बालेर बिजुलीको पैसा तिर्न पर्दैन? त्यो बिजुलीको पैसा उठाएर त्यो सुकुम्बासीको घर बनाइदेऊ न, भूमिविहीनलाई, सिटी राम्रो भइहाल्छ नि। ट्याक्स छलीको पैसा लगेर चाहिँ नि छ नि, यहाँ धेरै छन् नि, धेरै ठुल्ठुला स्टोरहरू छन् नि, नाम ल्याउँला, म सार्वजनिक गर्दैछु 100 जनाको नाम, ट्याक्स छल्ने भ्याट छल्नेहरूको नाम सार्वजनिक गर्दैछु। कुरा बुझ्नुभयो? ठुल्ठुला व्यापारी छन् यहाँ, 10 जना नेपाली बिचौलिया छन्, 41,000 परिवार माडबारीको छ, त्यसमा 16 परिवार माडबारी छन्, तिनीहरूको कब्जामा सबै कुरा छ। ब्याङ्क पनि व्यापार पनि तिनीहरूकै हातमा भएर आज यो स्थिति भएको। त्यसले गर्दाखेरि ब्याङ्क र व्यवसाय छुट्याउने हो। एकपल्ट ब्याङ्कलाई राष्ट्रियकरण गरेर त्यो डुब्न आँटेको पैसा फिर्ता गराउनुपर्छ, अनि देश ट्र्याकमा जान्छ। कसरी ट्र्याकमा लान्छ नि दुर्गा प्रसाई ठाउँमा पुगोस्, पुर्याउने। अब म भगवान् दुर्गा माताको के हो आशीर्वाद के हुन्छ मलाई थाहा छैन होइन, तर यो स्थिति चाहिँ आउँदैन।
हस्, हुन्छ, समय समाजलाई thank you.
हस्, नमस्ते।
निरन्तर सरकारको विरोध गर्दै प्रतिपक्षमा उभिने र जनताको आवाज खरो रूपमा उठाउने मेडिकल व्यवसायी दुर्गा प्रसाईको बोलीमा लगाम छैन होला, कम पढेका छन् होला, उग्र छन् होला, तर उनी पनि यही समाजको एक नागरिक हुन्। उनले जति बेरोजगारी, गरिबी, दुखीहरूलाई सहयोग हालसम्म बनेका देशका प्रधानमन्त्रीहरूले पनि गर्न सकेका छैनन्। जुन निर्मम सत्य हो जसलाई विश्वास गर्न र स्वीकार्न हामीलाई अप्ठ्यारो महसुस हुन्छ। अप्ठ्यारो अवस्थामा साथमा उभिनेलाई सबैले सम्झन्छन्। देशको यो कठिन परिस्थितिमा बालेन, रवि, हर्क, कुलमानहरू आफै आफै तँ भन्दा म के कम भन्दै जुधेपछि जनताहरू दुर्गाहरूलाई भनौँ न उनीहरूलाई अभिभावक मान्न बाध्य र विवश छन्। हावा, पागल, बौला, सन्की, उग्र, अराजक जे भने पनि जेल जान समेत तयार भएर खरो रूपमा भ्रष्टाचारको विरोध गर्ने व्यक्ति दुर्गा प्रसाई हुन्। भलै उनको शैली र तरिका अलि बचपना भए पनि उनको हिम्मत र साहस सायदै कम नेपालीमा देखिन्छ। नेपालीमा एउटा उखान छ, नहुनुभन्दा एउटा आँखो नभएको मामा भए पनि बेस भने झैँ असल सक्षम नेतृत्व अगाडि नसरे दुर्गाहरू यो समाजको मसिया हुन बाध्य बनेका छन्। जसको ज्वलन्त उदाहरण जेनजी सरकार गठन हुँदा प्रसाईलाई एउटा शक्ति मानेर छलफलका लागि जङ्गी अड्डामा पुगेको दृश्यले पनि प्रमाणित गर्छ। दर्शकबिन, हवस् त आजलाई यति नै। म सँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। हवस् त नमस्कार।